नमस्कार, म लामा अशोक कुमार सदा चाहिँ आज पनि म उपस्थित भएको छु। तपाईहरुलाई चाहिँ आज पनि JLPT NAT N5 को खान्जीहरूको सातवटा खान्जीहरूको बारेमा जानकारी गराउनको लागि उपस्थित भएको छु। ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा मिमीको खान्जी अथवा इयरको खान्जी, कानको खान्जी है। ओन्योमी मोकु छ, कुन्योमी मे। ओके, अनि यो खान्जी चाहिँ कसरी बन्यो त हैन, सरी, यो खान्जी कसरी लेख्ने त यसको बारेमा थोरै। अनि यो खान्जी कसरी बन्यो त है, यो खान्जी बनेको तरिकाको बारेमा है। मिमी खान्जी भयो हैन, मिमीको खान्जी भयो। यो चाहिँ एउटा कानबाट है, कानको आकृतिबाट यो खान्जी बनेको है। ध्यान दिएर हेर्नुहोला, त्यस्तो आकृति देखिन्छ। ओके, त्यसै गरी अर्को छ मे, आईको खान्जी है। यसको ओन्योमी छ मोकु, कुन्योमी छ मे। अनि यसै गरी यो खान्जी कसरी लेख्ने त है, यसको बारेमा थोरै ध्यान दिएर हेर्नुहोला। ओके, यो खान्जी कसरी डिराइभ भयो, कसरी बन्यो त यसको बारेमा। यो खान्जी चाहिँ आँखाबाट बनेको है। यो मे भनेको आँखा हो, त्यसैले यस चाहिँ आँखाबाट बनेको हो है। तपाईलाई म चित्रको माध्यमबाट बनाएर देखाउँछु। यो आँखा है, अनि यसबाट चाहिँ मेको खान्जी बनेको हो है। यसै गरी छ अर्को खान्जी आसी अर्थात् लेग है, खुट्टाको खान्जी। यसको ओन्योमी छ सोकु, कुन्योमी छ आसी अनि ता है, आसी अनि ता। ता चाहिँ तारी मासैङ, यस्तो तारी मास यस्तोको बेलामा युज हुन्छ है, पछाडि री आउँछ। ओके, यो खान्जी कसरी लेख्ने त है, यसको बारेमा। अब यो खान्जी कसरी बन्यो त हैन, यसको डिराइभको बारेमा बताउँछु। सुरुमा यो एउटा कुचीको खान्जी अर्थात् माउथ अर्थात् गेटको खान्जी है, प्लस अर्को चाहिँ आसी अर्थात् खुट्टाको जस्तो खान्जी है। यो आरुकी मासको खान्जी लेख्दा यो युज हुन्छ है, यो खान्जी युज हुन्छ। यो कुची र यो खुट्टाको खान्जी है, यो खुट्टाको जस्तो आकृति भएको खान्जी के अरे चित्र है, यो दुईटा बनेर चाहिँ आसीको खान्जी बनेको हो है। त्यसै गरी यो खान्जी फेरि यो कुचीको खान्जी त्यसरी अनि यो खुट्टा खान्जी दुईटा जोडेर आसीको खान्जी बनेको हो है। त्यसै गरी अर्को छ होन अर्थात् बुकको खान्जी। ओन्योमी छ होन, कुन्योमी छ मोतो। ओके, ओन्योमी होन, कुन्योमी वा मोतो देश। त्यसै गरी यो खान्जी कसरी लेख्ने त यसको स्ट्रोकहरूको है, ध्यान दिएर हेर्नुहोला। अनि यो खान्जी कसरी बन्यो त है, यसको डिराइभ कसरी भयो है, एकदम मजाले बताउने छु, हेर्नुहोला। यसमा चाहिँ दुईटा खान्जीको रेडिकल बनेर पनि यो बनेको हो है, एउटा कीको खान्जी सुरुको, अर्को छ इचीको खान्जी। यो दुईटा खान्जी जोडेर चाहिँ होनको खान्जी बनेको है, कीको खान्जी र इची खान्जी है। यसलाई यसरी पनि सम्झिन सकिन्छ। यो रुखको खान्जी भयो हैन, रुखको खान्जीलाई बिचबाट काटेर पेपर बनाएको अर्थात् होन बनाएको अर्थात् बुक बनाएको भनेर पनि सम्झिन सक्नुहुन्छ। यो रुखको खान्जी अर्थात् कीको खान्जी है, यसलाई बिचबाट काट्ने, यो रुखलाई काटेर चाहिँ तपाईको पेपर बनाएको, पेपरबाट बुक बनाएको, यसरी पनि हामीले सम्झिन सक्छौँ। यो खान्जी यसरी सम्झिन सकिन्छ है। त्यसै गरी छ अर्को खान्जी खुरुमा अर्थात् कार है। यो खान्जीको ओन्योमी छ स्या अनि कुन्योमी छ खुरुमा। ओके, ओन्योमी स्या, कुन्योमी वा खुरुमा देश। अनि यो खान्जी कसरी लेख्ने अर्थात् यो खान्जीको स्ट्रोक कसरी बनाउने है, स्ट्रोकको बारेमा। ओके, यो खान्जी कसरी बन्यो त है त्यसको बारेमा। ओके, पहिला चाहिँ सवारी साधन कार भनेको चाहिँ रिक्सा गाडा हुन्थ्यो है पहिला पहिला चाहिँ है। त्यसैले यो खुरुमाको खान्जी चाहिँ रिक्सा जस्तो आकारमा देखिन्छ है। यसो झट्ट हेर्नुभयो भने रिक्सा जस्तो देखिन्छ। यो रिक्सा चाहिँ पहिलाको कार अथवा साधन है, सवारी साधन, त्यसैले रिक्साको आकारबाट यो खान्जी बनेको भनेर सम्झिन सक्नुहुन्छ तपाईहरुले। फेरि एकचोटि लेखेर देखाउँछु है। ओके, यो खान्जी चाहिँ खुरुमाको खान्जी है। ओके, त्यसै गरी अर्को छ हानासी है, टकको खान्जी। यसको ओन्योमी छ वा, कुन्योमी छ हाना अर्थात् अनि अर्को हानासी है। यो हाना अनि ब्राकेटमा सु भनेको चाहिँ यो भनेको चाहिँ भर्ब हो, यो अर्को हानासी भनेको चाहिँ नाउन हो है। ओके, यो खान्जी कसरी लेख्ने यसको स्ट्रोकहरूको बारेमा। ओके, अनि यो खान्जी चाहिँ कसरी बन्यो त? ओके, यो खान्जी यसमा यो खान्जी चाहिँ दुईवटा रेडिकल बनेर अथवा दुईटा खान्जी जोडेर चाहिँ यो खान्जी बनेको हो है। यो अगाडिको चाहिँ यो अहिले मैले लेखेको चाहिँ से अर्थात् ई मासको खान्जी है भन्नु है, यो ई मासको खान्जी हो है। यो खान्जी र अनि अर्को खान्जी छ सीता अर्थात् जिब्रोको खान्जी है, यो चाहिँ N1 लेभलको खान्जी हो। यो दुईटा खान्जी जोडेर चाहिँ हनासीको खान्जी बनेको है। यो दुईटा, एउटा इमास र अर्को सीताको खान्जी। ओके, अनि यो इमासको खान्जी भयो हैन। त्यसै गरेर प्लस सीताको खान्जी, सीता अर्थात् जिब्रोको खान्जी है। जिब्रोले चाहिँ केही कुरा भन्ने हैन, जिब्रोको सहाराले मुखबाट चाहिँ मुखभित्र है, त्यसरी चाहिँ यो खान्जी बनेको सम्झिन सक्नुहुन्छ। ओके, इमास र जिब्रोको खान्जी है, अथवा भन्ने अर्थात् जिब्रो खान्जीबाट टक कुरा गर्ने। ओके, त्यसरी चाहिँ यो खान्जी बनेको हो। त्यसै गरी अर्को छ मे अर्थात् नेमको खान्जी है। ओन्योमी छ मे, म्यो अनि कुन्योमी छ ना। ओके, यो खान्जी चाहिँ कसरी यसको खान्जीको चाहिँ स्ट्रोक लेख्ने यसको बारेमा। ओके, यो खान्जी कसरी बन्यो त है? यो खान्जी पनि दुईवटा ऱ्याडिकल अर्थात् दुईटा खान्जी जोडेर चाहिँ यो खान्जी बनेको हो है। सुरुमा चाहिँ यो काताकानाको ता जस्तो यो देखेको छ, तर काताकाना ता होइन है। ओके, यो चाहिँ युगाता खान्जी प्लस कुची माउथको खान्जी है। यो चाहिँ युगाताको खान्जी, युगाता भनेको साँझको खान्जी र अर्को चाहिँ यो गेटको खान्जी। ओके, माउथको खान्जी अर्थात् गेटको कुचीको खान्जी। यो दुईटा खान्जी जोडेर चाहिँ मे अर्थात् नेमको खान्जी बनेको भनेर सम्झिन सक्नुहुन्छ। ओके, फेरि एकचोटि लेखेर देखाउँछु। यो युगाता खान्जी प्लस गेटको अर्थात् माउथ अर्थात् कुचीको खान्जी है। आजको लागि यति नै। अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you very much. Keep watching. यदि तपाईँहरूलाई मैले बनाएको यो भिडियो मनपर्छ भने लाइक एन्ड सेयर कमेन्ट गर्न नभुल्नुहोला। हस् त, धन्यवाद। Thank you very much.